रौतहटकी 26 वर्षीया रुबि साहको हत्या आरोप लागेका लक्ष्मण पासवानले आत्मदाह प्रयास गर्नअघि सामाजिक सञ्जालमा भिडियो पोस्ट गरेका छन्। सो भिडियोमा उनले रुबीको हत्या आफूले नै गरेको स्वीकार गरेका हुन्। भिडियोमा पासवानले रुबीको हत्या गरेपछि आफ्नो मनोअवस्था असामान्य बनेको बताउँदै भनेका छन्, रुबीलाई मारेदेखि मेरो हात काँपिरहेको छ। उनी मरेपछि म बाँचेर के गर्नु? पक्राउ परे जेल जानुपर्छ, 10देखि 15 वर्ष सजाय भोग्नुपर्छ।
आज तक मेरा हाथ कांप रहा है, पागल हो चुका हूँ। लोग अगर हम जेल जाएंगे तो लोग हमको कानून क्या करेगा, सजा देगा, 10 साल 20 साल, फिर छूट जाएंगे। लेकिन हम जेल जाने वाला नहीं है, हम मर जाएंगे क्योंकि मेरा जान चला गया है, मैं उसके बगैर नहीं रह सकता।
त्यस क्रममा उनले रुवीसँग लामो समयदेखि प्रेम सम्बन्ध रहेको, स्कुल जीवनदेखि नै नजिकिएको र पछि अदालत मार्फत विवाह गरेको दावी पनि गरेका छन्। आर्थिक अभाव र पारिवारिक दबावका कारण तनावमा परेर यस्तो कदम चाल्न परेको उनले स्वीकार गरे। उनले हत्या अघि रुबी ब्युटी पार्लरबाट आफ्नो कोठामा आएको र दुवैबीच एकअर्का बिना बाँच्न नसक्ने कुरा भएको समेत बताएका छन्। मैले भने मलाई मार, उनले भनिन् मलाई मारिदेऊ, उनले भिडियोमा भनेका छन्।
और वो क्या किया, वीडियो बना लिया, ब्लैकमेल करता रहता है। अगर मेरे साथ नहीं सोई तो मैं वीडियो आउट कर दूंगा, नेट पर डाल दूंगा। डर के मारे को उसको साथ भी रहने लगा। क्या करूं, इतना टेंशन। गाली देता है हमेशा। मैं गरीब था, मेरे साथ वो कक्षा 6 क्लास में पढ़ा, तभी से हमको दोनों का लव मैरिज चल रहा था। लव स्टार्ट हुआ था, 8-9 क्लास में गए, 10 क्लास में गए, तो हम दोनों भाग गए, शादी किए। सीतामढ़ी का डोमरा कोर्ट मैरिज में शादी किए, नेपाल का सर्लाही जिला में लगभग में शादी किए, कोर्ट मैरिज हम दोनों शादी किए।
गत शनिबार राति गौर नगरपालिका 9 मुडवाल गेट नजिकैको सडकमा सुटकेसभित्र रुबि साहको शव फेला परेको थियो। भारतको मुजफ्फरपुर घर भएकी रुबी गौरमा डेरा लिएर बस्दै 4 वर्षीय छोरीलाई पढाउँदै आएकी थिइन्। प्रहरी अनुसन्धान अनुसार रुबीको गौरकै डेरामा हत्या गरी शवलाई रिक्सामा राखी सडकमा फालिएको हो। आरोपी पासवान रुबीको माइत टोलकै बासिन्दा हुन्। जिल्ला प्रहरी कार्यालय रौतहटका एसपी नेत्रमणि गिरीका अनुसार पासवान सोमबार बिहान माधव नारायण नगरपालिका 6 स्थित नहर नजिक आफ्नै शरीरमा आगो लगाएको अवस्थामा फेला परेका थिए। उनलाई नियन्त्रणमा लिएर तत्काल उपचारका लागि अस्पताल पठाइएको प्रहरीले जनाएको छ।